मागा चेन्ज गर्ने बेला भयो। यसलाई माउ बनाउनुपर्छ, यसलाई माउ पाल्नुपर्छ यसलाई। कहाँ जाने? हाँ? हुन त आज अब पहिला भन्दा त आज अहिलेको जमानामा पोर्क धेरैले खानु स्टार्ट गरिसक्नु भएको छ। छाटकाट गर्दै अनि ऊ यहाँ परको बोराहरू सब यता ओसारेछ। पानी हाल्यो। पक्रिए पक्रिए, लड्यो भाइ लड्यो, पक्रियो। लड्यो। म नाम्लो छ बिसानु त्यो घाममा दिइनँ त कोक्रो। ल मासु पाकिसक्यो दर्शकहरू, मैले पोर्कोमा निकालेको चाख्नलाई होइन, म हातमा घोचेर गर्ने। हिजो पोलेको मासु त खायो गेटोले, मुखमा भेटाउनु थाल्यो ऊ माचोको तुमा नि।
ठिक ल।
बस्नु खै, यसरी बस्न दियो भने त चम्चीमा बस्नै छैन रहेछ। अहिले त
के नपाउनु म चाहिँ खान।
होइन। हेर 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 के हेर, तेरो भाइले हेऱ्यो। खोइ फेरि फेरि ला आमै छैन। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ होइन। अब चाहिँ गाउँ बल्ल बल्ल आइपुगेका छौँ। अस्ति योभन्दा अघिल्लो भिडियोतिर हेर्नुभएको थियो नि तपाईँहरूले। सो अब चाहिँ कन्टिन्यू भिडियो ल्याउने प्रयास गरिरहेका छौँ। पहिला सदा चाहिँ हामी काठमाडौँ गइसकेपछि चाहिँ हामीले कन्टिन्यू भिडियो ल्याउन सकिरहेका थिएनौँ, किनभने तपाईँहरूलाई थाहा छँदैछ हामी किन गएको थियौँ, कसको लागि गएको थियौँ भन्ने कुरो धेरैजनाले कमेन्ट गरिरहनु भएको छ अझै पनि होइन, अस्तितिर किन भिडियो आएन भन्ने खालको कुराहरू। सो अब चाहिँ आउँछ। अनि यहाँ अहिले म चाहिँ यहाँ दिदीमाले वस्तु सेक्नु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो र म पनि अब यहाँ आएको वस्तु बान्नुलाई रे। कहाँ हिँडेको ठाइली चाहिँ? तिमी साइली कि ठाइली रे? ए कान्छी पो। हाम्रो वस्तु पनि फेरि धेरै पो छ त, धेरै छैन यहाँ दिपर दिने वस्तु। गाई छाँ बाँध्दै हुनुहुन्छ यहाँ दिपर दिमा। हेर न भर आमा उफ्रेको यहाँ यत्रो भइसक्यो। हाम्रो अस्ति सानो बर ब्याएको थियो। आइज ल ल ल।
एनमा पनि तिनी खै नकम साथी लान मसी लोमा छि।
यो एनमा को नकले मेकले
नको भर लोमा नको
नकलो मेको दाजुभाइ म न नमेकलो लसौँदा छिन
छुइमा बेला चमे नसा
नसोसो चमे हो प्राय नकम नकम छाती चमेर छ है।
चमे ग छिट नकम।
मागा चेन्ज गर्ने बेला भयो। यसलाई माउ बनाउनुपर्छ, यसलाई माउ पाल्नुपर्छ यसलाई। के यसको पनि फेरि त्यस्तै हुने हो कि एउटै सन्तान हो।
जर्सी गोरुको बच्चा ठुलो हुन्छ कि भनेको।
जर्सी गोरु आएको जर्सी गोरु ए गोठाला गरेर आउनुभएको अघि सबैजना थियो, सायाङ समिता दिमाङ गएको थिइन्, सायाङ र समिता चाहिँ आएन।
भुङ्गी।
सो आज चाहिँ के को भिडियो भन्ने कुरो तपाईँले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। सो आज खासै केही पनि छैन, अघितिर मासतिर जानुपर्ने थियो, अलिक भ्याइनँ, टाउको पनि दुख्यो फेरि पनि मेरो। अनि मेरो टाउको चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति निन्द्रा नपुग्दाखेरि दुख्दो रहेछ, त्यो एउटा याद भयो। अस्ति म आएको दिन अलिकति अबेलासम्म काम गरेँ नि त, अब अनि अलिक ढिलो सुतेँ, अनि किनभने छिटो छिटो भिडियो हाल्नुपर्ने थियो र त्यसपछि टाउको दुखेको अझै निको भएको छैन। अब के अरे बेलुका खानासाना बनाउने खाने त्यही त हो, तपाईँहरूले प्रायः सदा जस्तै हेर्दै आउनुभएको त्यही भिडियो लिएर आएको छौँ। अब चाहिँ हामी उयो ल्याउँछौँ, खाना पकाउँछौँ एकछिन समिता र म। पोर्क छ, अस्ति हिजो पोर्क काटेको थियो, हिजो भिलेजमा पनि खिच्यौँ, आज फेरि केदारमा पनि आउँछ, हेर्नु होला है त। कता हिँड्नुभयो दाइ? थाक राखे करेलालाई के भन्छ त्यसले? अनि कहाँ हिँडेको? हँ, यता आउनु मनाइ छ, यता आउनु मनाइ छ। कहाँ हिँडेको? हँ, कहाँ जाने भन त, कहाँ जाने? हँ, तँलाई पर थपक्क बस्नु पर्दैन।
माथि दादाले के भन्दै हुनुहुन्छ?
घुमेर आऊ।
फटा
उँभो त अहिले छैन हौ काकी।
हो माथि बाउलाई देख्यो हो गर्दैछ है।
यो बच्चै छ, मौरी नै छुटेको छैन क्या सधैँ जस्तो।
जम होइन कहाँ जम?
फुटा फुटा फटा फुटा मात्रै छुट्दैछ।
औ यता पो त ऊ मम्मी पनि तल झर्दै हुनुहुन्छ। यता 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 जाउँ।
भर्खर छुट्दैछ र खुल्दै छैन।
आऊ ऊ भाइमा हिँड, भाइमा, ल भाइमा हिँड।
अब खेत खेतमा यति यति त छ, अघितिर पनि हेर्नु त हेरिराखेको छु।
मलाक रहन्छ।
छैन, अहिले अलि भएको छैन।
ए जेठमा त जेठमै हो त कार्ने त।
अब भर्खरै रातो पातले त भरिलो छ माथि।
आज कति कति हो जेठको? ठुलो दिमा यता हुनुहुन्छ नामनुहाङसँग यहाँभित्र यता यता बसिरहेको छ मुढामा। ओइ नामनुहाङ राई काले काटा, ए काले काटा,
ऊ उता हेर,
ए काले काटा, ऊ माथि देखिरहेछ नि त।
ऊ बाबा हेर,
ओइ काले काटा हाँस देखै, हाँस देखै, हाँस दे त।
हाँसो
खिची खिची हि गर्न, हि गर्न, हि गर, हि गर, हि गर। आमा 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 पक्रिनु खोज्छ हेर त यसले, पक्रिनु खोज्छ हेर त यसले। आमा आमा लु।
ठाउँ खुर्यो होला। त्यहाँ कसैले टिपेनन् भने हामी पनि पो टिप्नु भन्दै थियौँ, अब भ्याइएन,
मैले उँभो चाहिँ त्यहाँ टिप्ने भनेर बासन्तीले भने चारजनाले त्यो धोक्रो पनि टिपेन सर। त्यसरी कसले कहिले टिप्छ?
छिटो टिप्नु पर्यो नि त। अब।
पोर्क चाहिँ यहाँ छ होइन। अब यो हामी एकछिन पकाउने हो अनि यो फ्राई गरेर खाने। आज चाहिँ हिजो चाहिँ हामीले ब्लडसित खाएको थियौँ, ब्लडसँग कडी चाहिँ कडी फ्राई गरेर खाने आज चाहिँ। अब हामी खान्छौँ, समिता चाहिँ साग खान्छ, हामी चाहिँ पोर्क खाने हो। समिताको साग चाहिँ यहाँ चाहिँ सिम साग, हामीले चाहिँ अघि बिहान खायौँ टन्नै, अनि चाहिँ समिताले राखेको अलिकति बेलुका म चाहिँ साग खान्छु भनेर। माथि सायाङ र प्रदीप खेल्दै रहेछ, म जान्छु है कि दुईजना मस्त खेलिरहेछ यहाँ त्यहाँनिर। यसलाई यसरी खेलाइरहनु पर्ने किन रुको अघि?
अड्छ।
हाँ रुन्छ है।
अहै नानी, अहै अहै नानी, अहै।
ए केटो त यसो खेलाउनु पर्ने रहेछ अनि पो। एम्मा एम्मा हाँस्छ हेर हेर,
इम्सी इम्सी दुधको
गोरे काले
ए चम्पी लिली ले चम्पी लिली उडीमा जाउँ के डाँडामा भन्छ र चम्पी लिली।
खेल्दैछ यहाँ दुईजना। ठोकिएर लड्यो नि त। छिटो उठ सायाङ, बच्चाहरू रमाइलो। ल भागिन भागेको लास्टै टक्रा छ प्रदीप त यहाँ। ऊ यस्तो टक्रा हिँड्नु पनि हाम्रो सायाङ त यस्तो टक्रा हिँड्दैन नि। हाम्रो सायाङभन्दा कति 15 दिनको कान्छ पो त यो प्रदीप त। पहिला हामी पनि यसरी खेल्थ्यौँ कि। म चाहिँ अब एकछिन मासु काट्छु त दर्शकहरू, मासु थोरै गुडिन्छ कि हौ, यहाँनिर अलिक सजिलो भए काट्नु पर्यो। समिता चाहिँ फुल रोप्दैछ चाहिँ बाहिरमा, म देखाइँदैन है। ओ समी, ओ समी कता गयो? फुल रोप्दैछ। हाम्रो गाउँको सुँगुर दर्शकबिनहरू चाहिँ बलियो रहेछ हौ। यो चाहिँ कसरी फ्राई गरौँ भने नि यस्तरी काट्नुपर्छ होला दर्शकबिनहरू। पोर्क दर्शकबिनहरूले एउटा के खुसी लाग्छ भने खाना चाहिँ खाँदैनौँ तर एकदम मिठो मिठो तरिकाले खानुहुन्छ, मिठो तरिकाले पकाउनुहुन्छ भनेर कमेन्ट आउँछ, एकदम त्यही खुसी लाग्छ होइन। नभए मान्छेहरूले चाहिँ के भन्दाखेरि आफूले खाँदैन भने अरूलाई चाहिँ छिछि भनिन्छ कि, जस्तै अब हामीले खसी खान्छौँ खाँदैनौँ होइन, तर अरूलाई हामीले छिछि भन्नु मिल्दैन क्या होइन। अनि एकदम मिठो तरिकाले बनाएर खानुहुन्छ, भेरी टेस्टी बनाएर भन्ने खालको कमेन्टहरू आइरहेको हुन्छ, मेसेजहरू आइरहेको हुन्छ पोर्कको बारेमा चाहिँ होइन। अब धेरै जस्तो पोर्क हुन त आज अब पहिलाभन्दा त आज अहिलेको जमानामा पोर्क धेरैले खानु स्टार्ट गरिसक्नु भएको छ होइन, किनभने सेकुवा एकदम मिठो हुन्छ यसको, अरूको भन्दा एकदम जुसी हुन्छ। अनि यसको मोमो पनि अत्याधिक रूपमा मिठो हुन्छ होइन। पोर्क मोमोहरू कसैले सेकुवा खानुभएको छ कि छैन, राई लिम्बू बाहेक अरू कास्टलाई मैले सोध्दैछु, कमेन्ट गर्नु होला। अब हामी राई किराँतीहरूको कल्चरमा त अब त्यो नखाने प्रायः मान्छे नै हुँदैन होइन, कसै कसैले चाहिँ अब खाँदैन पनि, किनभने अब कसैलाई स्वास्थ्यले दिँदैन नि त, जस्तै समिता जस्तो, अनि खाएको हुँदैन, नत्र प्रायःले खाएकै हुन्छ क्या, खाएकै हुन्छ। यो चाहिँ म यता निकाल्छु होइन, थालमा सार्नु पऱ्यो। जडी हड्डीहरू रहेछ, फेरि सेतो मात्रै हुन्छ र, पुरा रातो मासु आएन हिजो, यहाँ सेतोहरू त धेरै आएको छ। ल मैले यो चाहिँ काटिसकेँ मासु चाहिँ होइन। अब यसलाई अलिकति थोरै पानी हालेर, थोरै मनतातो हालेर अलिअलि पखाल्छु होइन, हिजोको मासु हो नि त यो, त्यही भएर पखाल्नु पऱ्यो भनेर पानी हाल्दैछु। मैले बाहिर लगेर पखाल्छु, यो चाहिँ म बाहिर लगेर पखाल्छु। ल पखालेर म मासु पखालेको हो। ल अलिअलि रात पनि परिसकेको छ, मैले चाहिँ मासुहरू काटिसकेँ। समिता चाहिँ काम यहीँ अघिदेखि ए उसको बगैँचा स्याहार्नु, फुल स्याहार्नु, छाँटकाट गर्दै। अनि ऊ यहाँ परको बोराहरू सब यता ओसारेछ, यहाँ यी फुलहरू मिलाउँदैछ धोक्रोमा। अनि यहाँनिर छ।
उताको फुल हेर्नु।
ल यहाँ उखालिदिएको, किन उखालिदिएको?
कस्तो नराम्रो देखाउनु।
अलि वालतिर रोप्नु पर्ने रहेछ क्या यो नि,
जङ्गल जस्तो देखिरहेको छ क्या।
यहाँनिर फुल हेर्न सक्नुहुन्छ फुलेको, यहाँ हेर्न सक्नुहुन्छ
जङ्गल जस्तो छ नि।
पुरै फुल। सहाङ कहाँ पुगेको छ?
चक्लेट आउँछ
त्यहाँ गर्दैछ परतिर, कहाँ पुग्यो?
यहाँ।
अनि तपाईँ नि यो चाहिँ फुलेर पनि ओइलिसकेछ, अर्को फुल रेडी हुँदो रहेछ फेरि। अस्ति कस्तो झरिलो थियो, छ्या अहिले त यो फुलेपछि झरिलो देख्छ फुलहरू। मेरो नेट के हो? हाम्रो नेट खालि नेट बिग्रिहाल्छ दर्शकबिनहरू। आज नि रातो बलिरहेको छ यार, फेरि उतातिरको अनलाइन देखाइरहेको छ पिपिमतिरको, यताको के भएको हो यो, दिमाग खराब हो यार। छ्या हरिकाका पनि छैन पल्लो घरमा चलेछ कि छैन भनेर सोध्नलाई पनि। हरिकाका भएको त थाहा हुन्थ्यो, आज आउनुहुन्न होला है हरिकाका, फोन गरेर सोध्नु पऱ्यो एकचोटि साँच्ची यार। ल किन उखालेको? फल्छ होला नि तरकारी। ड्रोन सट लिनु पऱ्यो भने त्यत्तिकै भयो यार। ल अब हामी चाहिँ खाना बसाउँछौँ है त। सुरुमा दिमाको चाहिँ मकैको भात छ, हामी चाहिँ अब चामलकै भात हो, अनि त्यसपछि तरकारी फ्राई गर्ने हो। दाल अलरेडी पाकिसकेको छ हाम्रो। हाम्रो नेट के हो फेरि? छ्याप्पै काम गर्ने बेला चाहिँ हामी नहुन्जेल फेरि मजाले चल्छ रहेछ।
नजानेपछि नजाने बेला मात्रै रहर लाग्छ रहेछ।
हजुर के गरे सायाङ? ला ला लडिस नि।
भाभी भन, भाभी भन त, भाभी भन न। स्याङ स्याङ हु भनेको WHO नै हो यो। निकेर
माम पाक्दैछ नचलाइ।
के
अब सुरुमा हामी पहिला सिमसाग पकाउँछौँ समिताको, लटपट नगरिकन।
लटपट यहाँदेखि मुखभरि खुन निक्लिन्छ, पछि गएर कहाँ
भिलेजमा हेरिसक्नुभयो भ्युवर्सहरूले त्यो।
एकचोटि ला अब मुखभरि पस्यो भने त चिकन खकाल्दा खकाल्दा
केटो मान्दै छैन,
उपर
हात खुट्टा धोइदिनु भनेको भाउजूले भनेको त भाउजूले भए त रुँदैन थियो, मम्मीलाई रुन्छ क्या यो, ठग्छ नि, कम्ताको छ यो।
लु जा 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 जा।
पकाओस् भनेर हेर नि त्यहाँ।
हाँस न, हाँसिदेऊ न, स्याङ हाँसिदेऊ, उता फर्केर हाँसिदेऊ न। ए रुको पो, अमुनि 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 नाच्न आइज न। ए धेरै यति तेल चाहिँ भएछ।
के धेरै हाल्यो त एकजनाको सागलाई। के भयो सायाङलाई? गर्छ त। हजुर लुगा लगाएको हो।
स्याङ स्याङ हजुर भन, स्याङ स्याङ। ऐसेलु खाएको नि आज हामीले पर नि नि
ओइ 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 खाइस ऐसेलु।
अँ भन, खायो भन। अँ खायो, खायौँ नि।
कति ल्यायो ऐसेलु?
यति भन।
ल समिताको पनि पाक्यो है तरकारी सिमसाग।
नाम नाम गर्छ।
भोका होला त्यो पनि दुध ल्याउनु। यो अदुवा अस्ति ल्याइराखेको हामीले, अस्ति ल्याइराखेको अदुवा हो यो हामीले, कि होइन?
अस्ति ल्याएको।
फुल कहिले छर्नुहुन्छ?
अब
कहिले? भोलि?
अदुवा त पर पनि छ, गाडी देख्छु नि मैले। अघि त गीत अघि त उयो भएन। दिमागको पर्खिन्छ।
धोएको मैले पानी हालेको त्यसले नै पहिला बोसो लाउनु पर्छ क्या अलिक है।
मसला हाल्नु पर्छ ल।
प्याज हो, प्याज गरम छैन। मसला के चाहिँ हाल्नु डढिजान्छ होला त मसला।
गएन त।
सुकेनीको त दुई जिउको छ अरे भनिरहन्थ्यो मान्छे, बिहानै म हाँसेँ। दुई जिउको चाहिँ होइन होला।
बस्न आएर
अँ, म पनि निश्चयमा तर त्यस्तो
बन्छु होला 53, 54 कति पुग्यो?
यत्रो त पुगेको छैन हौ।
पुग्यो।
अब त निमिता गयो भने
हामी अब मसला हाल्दैछौँ, पिसेको मसला।
एका खालको देख्ने छ मासु र उता।
अलिक बेसार लागेन क्या हो नि, तिमीले कलिलो कुटिहालेछौ क्या, त्यो ननिकाल्नु पर्ने त खासमा त।
यो अलिक कलिलो पऱ्यो कि मैलो केनाहरू हालेको नि। हजुर हजुर आऊ है।
एउटा आमा छोरा झगडा गरेको हो, आमा छोरा झगडा गरे, आमाले के भन्यो, मम्मीले के गर्नुभयो? मम्मीले के गर्नुभयो? हेर न भाउजूमा जान्छ कति
मुख हेर्छ, अनुहार हेर्छ अनि जान्छ, रिस उठेको छ भने जान्छ। स्याङ यता आऊ त, यहाँ आऊ न। तिमी र म एकछिन यहाँ आऊ त, कस्तो छौ नि त नि? अँ अरे
औल भयो कि हाम्रो पनि ठाउँ।
पानी हाल्नु फेरि
अलिक पानी हालेर
तातो
नुन हालेको छैन होला।
हाल्नु।
ल धेरै भयो भयो, खरो भयो,
झोल।
मिठो हुँदैन भनेर झोल नहाल्नु ए नगर्न,
दिन्छु जस्तो।
टमाटर छैन। भाइ घोप्ट्यो उता उता घच्यार, पछाडि घच्यार।
जेठी चाहिँ यहाँ छैसी।
साग त्यो चाहिँ उम्रेको तुई। आ लड्यो है ऊ आ पक्रिए पक्रिए, लड्यो भाइ लड्यो पक्रिए, लड्यो भाइ। म नाम्लो छोपी छैन उतै घरमा दिइन त कोक्रो नाम्लो छोपी तुई, नाम्लो नापी लातै नपिका नपिका नाम्लो माथि राख्नु भएछ क्या, त्यही भएर हो त्यो नाम्लो हो। म कसो गर्दा कोल्टा थिएँ ती लड्यो भनेर थाहा भएको त्यसलाई पनि। हजुर अँ नि
भाइलाई दिन्छ अरे, ऊ भाइलाई दिन्छ अरे। ए लु
दाजुभाइ खेलेको हो, त्यसरी खेल्नु है मिलेर हो त्यहाँ हो। नघचेर न नघचेर सायाङ हो त्यहीँ। ल अहिले चाहिँ दर्शकहरू बाहिर यस्तो छ होइन, रात परिसकेको छ, हेर्न सक्नुहुन्छ बत्ती बलेर छ भित्र चट्ट पारामा हुस्सु लागिरहेछ अलिअलि, बर्खाको टाइम हो नि त अलिअलि होइन, हुस्सु लागिरहेछ। छिटो लगाइदिएन तैँले, लगाइदे तैँले झिकेको हो नि त।
आया लगाइदिन्छु म।
हेरो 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 क्या, हेरो तेरो भाइले हेरो, खोइ फेरि फेरि हेर, ला आमै छैन झुक्यो। अलिक ग्रेभी ग्रेभी बनाएको छ है। ए अझै सुकोस्, अझै सुकोस्,
आम्मामा के छ पानीमा?
निकालिदिँदा हुन्छ न थाल चाहिँ
चाहिँ भाइलाई छ दाल छ मासु
अलिक पाएको मजाले हुन्छ क्या, मजाले उम्रोस् न।
ए
ल बस पाक्यो। ल मासु पाकिसक्यो दर्शकहरू, मैले बड्कोमा निकालेको चाख्नुलाई होइन, चाख्नुलाई।
स्याङ रुँदैछ कि को रुँदैछ? हेर त।
गर्दैछ अरे आफै।
रुँदै थियो स्याङ, रुँदै थियो,
अँ भन्नु, हजुर भन्नु। रुयो।
रुयो हो, त्यसो पो हुन्छ त।
छेउछ लिनु।
देखेँ स्याङ फोटोमा रुएको।
पाक्यो तरकारी,
अन्त मेरो ल्याउनु पर्छ। यहाँ चाहिँ पछाडि भन्दा
हात धोएर
सुनेन होला त्यो त।
निन्दामै आफै
ल खाना पस्काउने स्टार्ट भयो है हाम्रो। अब
सुन्नु जस्तो।
बच्चाले दिनु।
वाछै भएछ ठिक्क, एक एक भाइ भयो अब।
लाउ पो भन्दैछ। किन लाउ भनेको?
हुन्छ त्यति। यो चाहिँ दिमाको हो मकैको भात। ल दिमालाई अब मासु धेरै नदिने भनेको छ, दुई पिस मात्रै हालिदिनु। सुँगुरको मासु त सुगर बढाउँछ हो।
भात पनि त्यति नै रहेछ।
नाप्ने त्यो अस्ति अर्को ल्याएको छ कि अर्को त ल्याएको छ नि, म हातमा घोचेर गर्ने, नाप्दै गर्नुपर्ने।
यो ए अँ
भए बढिसक्यो, सुईले जस्तो त कन्ट्रोल गर्दैन होला।
बोसो कि के थियो?
ग्रेभी अलिकति हाल, त्यो त्यसले नै बढाउँछ अरेको। भएर दाल हाल्दैन, नखानु ने नाखै लाग्यो क्या।
म त दाल त खान्न। होटेलतिर पनि दालै दालै।
पकाउँछस् पकाउँछस् भुइँमा ल।
अनि मासुसँग मात्रै खानु हुने।
अलिकति झोल हाल।
रससी रससी।
ल यो दिमाको भयो, ठुलो दिमाग त धेरै हुन्छ, ढिलो ढिलो भए त ठिकै हुन्थ्यो।
दाल खान्छ। दिनु फर्स्ट थुलो दिनुपर्छ त।
यहाँ बस त।
साङ्कुलाई साङ्कु
चाम्चियान छानहरू
नाम नहाङलाई पनि खुवाउनु। अस्ति पछाडि खाँदैन दिमा चाहिँ, नाम नहाङ सिधा मुख हुने गरी जानु।
त्यो चोखा
अस्ति अझै पोको नि त्यो अझै अनि पो खुवाउनु सजिलो हुन्छ त बच्चालाई। हो म त सिधा भएपछि
हो।
अलिक सेलापछि खुवाउनु त्यसलाई पनि, मासु पनि त्यो ती छोडेर खुवाउनु, चुटाएर खाँदो रहेछ।
ची
हिजो पोलेको मासु त खायो गेटोले,
8 महिना हो त्यो। ए 2 दिन
मुखमा मिठाउनु थाल्यो ऊ माचोको तुमा नि। ऊ आँपो गर्छ, अब आँपो गर्दैछ।
आमी
आमाले खाएको देखेर मुखमा मिठायो। अनि
ब्याग दिने सिस्टरले नै
त्यो तन्नाहरू दिनेले
के पठाइदिएको रहेछ।
साङले पनि माम खाँदैछ। लु खा चिची खा, चिची खा त लु।
तिमीलाई चिम्टी सन्दीमालाई यो देऊ, यो एउटा
ल त्यति अँ ए अँ फिर्ता ल ल ल हम्म गर ल हम्म फेरि ल देखाइदेऊ त।
खरायो। त्यो अघि बिहान खाइ हिँडेको मिठाई सबै उनीहरूले लिएको, उसले, म त के पनि किनेँ, मैले किनेको त त्यो त्यसमा त्यो सिउरो।
हो हो।
भित्र क्यामेरा तातेर मेरो चाहिँ अफ भयो, बाहिर फेरि निस्केर समिताको मोबाइलले खिचिरहेको छ यहाँ बाहिरबाट। अब भित्र जान्छु म। त्यो मोबाइलै तात्यो भनेर चाहिँ क्यामेरा भन्नु खोजेको चाहिँ।
घरि नेट गयो भन्छ। केटा पनि हँसाउँछ।
समिता चाहिँ भान्से यहाँ कुकुरहरू।
भान्से बुढी म, भान्से बुढी, भान्से बुढी, मान्छे भान्से मान्छे मान्छे नक्कल बाजार।
ल समिताको नि भाती, ऊ चाहिँ भेजिटेरियन पऱ्यो।
कस्तो हुँदो रहेछ एक दुई वर्ष हेरौँ त, अलिक अलिक मासु नखाइदिए। बा खरो पनि नुन लगायो नि।
खोइ कुनी भन्दै थिएँ भन्नु त मैले भर्खरै हाल गल्केपछि भनेर।
मलाई यस्तै काँटाबाट बुनेको एउटा कोट
पुण्य हो कि क्या? मलाई दिनु भन्ने चाहिँ।
खासा मको त्यो त यी त सानो सा चितुमा भुट लपमती ए मान्छे
मान्छे
यी।
पुगेन अहिले चाहिँ झन्डै।
हँ।
स्कुल जाँदा पानी खाने किनेर ल्याइदिएको स्याङले।
अस्ति बान गर्नुभयो होला नि। नि स्याङ बान गर। ऊ हाँस्छ एकछिन मात्रै यसको रुवाई नि कराउनु हुँदैन।
ल सबैले खाँदै हुनुहुन्छ, कम्की कम ट्याङ्की ठ्याम। हाम्रो पालो एकछिन, मेरो हात त के भयो नि बनाइदियो।
निन्द्रा लाग्यो होला।
यो पनि 10वटा कि कतिवटा ल्याएको थिएँ, तिन कतिवटा।
10वटा छ यो छैन।
के गिलास कता कताबाट
अँ यो खालको यसमा चिनी छ भनेर लिएको मैले।
नखाली त मम्मी घिउ त्यो गिलास
चिनी हाल्छ नि हाम्रो गिलास यस्तो खालको छ, यस्तो खालको कसैको छैन।
अँ यो खालको चिनी हाल्छ।
नझर्का तुई मम्मी घिउ त्यो मुङ्गेनी बहिनी यो त हाम्रो पो त मैले किनेको घिउको थियो।
ए मिङ
साथी छिन् त खोजी खिचो म इता मात्रै ने।
अनि खिँदा चाहिँ नि इता मात्रै खिँदा चाहिँ होला।
अँ
त म त्यहाँदेखि त
कसेल खिम्दु।
हुन्छ मजा। मासुसँग जति खाँदैन त्यति खाने।
मेरो पनि तरकारी त कम पऱ्यो सेलाइलो होला।
हजुर भन, यसो हेर त, यसो हेर न। नाम लाङरुयो भन न, नाम लाङरुयो।
अच्छा।
फकाउँदै यसरी जाए भन्दा उता
ए
ल यो चाहिँ मेरो मामु हो होइन, ट्याक्कै यतापट्टि दाल छ। यो चाहिँ मेरो माम
सब होला हात धुनु त्यसको हात धुनु अन्त
रातो।
टक्कसँगले।
ल्याएर
यो चाहिँ नामनुहाङ रोयो हो, रोयो किन रोयो नि, लै लै नामनुहाङ।
रातो
एक दुई गाँस भात खाइसकेँ, भिडियो रेकर्ड भएको थिएन दर्शकहरू, म पनि भात खान
अहिले
नाम
थालेँ होइन।
खारो रोगी भएको के यो लमुती भएको।
लु लानु दिएमा तेरो नाम लाङलाई त्यो पनि भोकै भोक होइन, त्यसलाई निन्द्रा लाग्यो कि के भयो?
अच्छा बोसो खै यसरी बस्न दियो भने त चम्चीमा बोसै छैन रहेछ।
के
अहिले त
के नपाउनु म चाहिँ खान आउनु।
अनि के तोको भुसी गर्छ आक्रोश मको साग खोममा त्यो दुध दुहुने दुहै रोगे छानो।
होइन बोस
दुध खाएपछि नहुने रहेछ, बच्चा लोप्दै भन्छ।
फेरि बनाउने त दुध छोराको भए त हुने कि यसलाई रोग भयो नि त त्यो अर्को नयाँ दुध पानी दुध फोहोर भएको दुध खुवाउनु।
फेरि पुसदेखि फेरि यसलाई भने जस्तो खानु भएन, हिँडेको हिँडेको हामी।
अँ अब चाहिँ अन्डाहरू अन्डाहरू गर्ने बेला भयो नि।
अन्डा खाने भोलि भए त पकाएर खाउँ है हामी तिनजना अन्डा।
अँ अरे ल भन।
उभिएर रहेछ। त्यो ल दर्शक हामी चाहिँ यता रुममा छौँ, समिता सुतिसकेको छ, म चाहिँ अहिले यता भिडियो लाइभ पनि सुती सुती लाइभ बसेको छ टिकटक।
ल बसिरहेछ।
अघि नै आएको म, उतापट्टि थोरै भिडियोहरू तानेँ, यताउता एडिटहरू गरिरहेको थिएँ अनि भिडियो नि इन्डिङ गरेर रहन्छु। अहिले फुटेज हेर्दै जाँदाखेरि भात खाएर यताउता गरेर आइहालेछौँ र बिचमा फुटेज पनि छुटेछ, दिमागको रेकर्ड भएन छ, कतिपय फुटेजहरू रेकर्ड पनि भएन छ। तपाईँहरूलाई के कतै कता केही मिस भयो जस्तो त लागिरह होला, किनभने तपाईँहरू रेगुलर हेर्नुहुने भ्युवर्सहरूलाई त थाहा हुन्छ नि त यसको भिडियो आउँछ यसको पनि भनेर। हाम्रो ठुलो दिमाको खाएको मैले क्लोजमा ल्याएको थिएँ, तिनीहरू पनि छैन होइन।
समिता
अरू अरू कुनै सानो दिमाहरूको कुनै कुनै क्लोजहरू छुटेको रहेछ, मतलब रेकर्डै भएन छ, किनभने त्यो रेकर्ड गर्दा छिटो छिटो मेरो क्यामेरा तातिन्छ कि, सुरु सुरुमा तातिँदैन, भरे भरे चाहिँ अलिक तातिँदो रहेछ। धेरै बेर रेकर्ड गरेपछि ठ्याक्कै खाने बेला चाहिँ जहिले पनि रेकर्ड हुन्छ क्या। मैले अनि फेरि हाईमा खिचिरहेको छु, अहिले अलिकति अलिक लो क्वालिटीमा रेकर्ड गर्नु पऱ्यो, अलिक हाई क्वालिटीमा रेकर्ड गर्दा चाहिँ अलिक छिटो तातिन्छ जस्तो लाग्यो क्यामेरा। सो त्यही हो दर्शक पनि, आजको भिडियो यति नै होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। केदार राईमा सबैजना एकै ठाउँमा बसेर खाना खाएको धेरै पछि भिडियो अपलोड भयो। हुन त हिजो अस्ति भिलेज इन्भाइरोमेन्ट पनि अपलोड भइसकेको छ, अब समिताको पनि आउँदैछ होइन। भन्दै नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनाले, गुड नाइट है त।
Bye bye, good night.
Samita चाहिँ सुती सुती गुड नाइट भनिरहेछ।
म लाइभमा छु।
Sir, you are not sleep.